स्वर्गको प्रमाणपत्र दिन्छु भन्दै यावत कुराहरू गरेको थियो। स्वर्गको प्रमाणपत्र दिन्छु, स्वर्गद्वारा सफाइ गरिन्छ भन्ने टाइपको भए हुनाले अब उहाँहरूलाई त्यो युट्युबमा पनि आएको थियो र त्यो अफवाह फैलाएको, झुट्टा भ्रामक कुराहरू सामाजिक सञ्जाल मार्फत पनि फैलाएको भनेर यो सार्वजनिक हित विपरीतको अपराधमा चाहिँ मुद्दा चलेको थियो। हिजोदेखि अलिकति कडाइ गर्न सुरु गरिएको छ फेरि, र अब यसलाई अझ बढी हामीले यसलाई बिहान 9 बजेको समयमा कास्कीको वार्ड नम्बर 15 स्यानी मजुवा वसुन्धरा मार्गमा विभिन्न घर घरमा जाँदै धर्म परिवर्तनका लागि विभिन्न सामग्री पनि बाँड्ने र भिडियो प्रदर्शन पनि गर्ने अवस्थामा चाहिँ दुईजना अमेरिकन नागरिकहरू 41 वर्षको युग ली र 38 वर्षकी काराम क्रिस्टल लीलाई पक्राउ गरी कानुनी कारबाही अगाडि बढाइएको थियो। तरकारी किन्न हिँड्ने, एक किसिमको पास लिएर अर्को प्रयोजनमा चलाउने, एक ठाउँ जान्छु भनेर अर्को ठाउँमा जाने, मलामी जान्छु भनेर मान्छे लोड गरेर भाडामा लिएर हिँड्ने, यस्तो किसिमको गैर जिम्मेवार सवारी साधन चालक व्यक्तिलाई पनि, त्यसभित्र सवार व्यक्तिलाई पनि हामी कानुन दायरामा ल्याउनु पर्ने हुन्छ।
मेरो साथी टिभी, हरपलको सहयात्री।
जिल्ला प्रहरी कार्यालयले आफ्नो नियमित पत्रकार सम्मेलन अन्तर्गतको पत्रकार सम्मेलन वैशाख 1 गते भिडियो कन्फरेन्स मार्फत सम्पन्न गरेको छ। कास्की प्रहरीका गतिविधि र घटनाका बारेमा जानकारी दिँदै कास्की प्रहरीले भिडियो कन्फरेन्स मार्फत पत्रकार सम्मेलन सम्पन्न गरेको हो। कास्की प्रहरीका गतिविधि, फरार अभियुक्त पक्राउ, त्यस्तै गरेर स्थानीय तहका घटनाका बारेमा जानकारी, त्यसैगरी पुलिस अफ the month 100बाट लिएको सेवा प्रवाहलाई कास्की प्रहरीले भिडियो कन्फरेन्स मार्फत पत्रकारहरूलाई जानकारी दिएको हो। कास्की प्रहरीले
मुलुक अहिले कोरोना विरुद्धको यसको नियन्त्रण र उपचार गर्नुपर्ने एकदम बृहत अभियानमा छ। यस्तो अवस्थामा मुलुकले लकडाउनलाई यसको नियन्त्रण गर्ने एउटा उपायको रूपमा अवलम्बन गरेको छ। लकडाउन चाहिँ सर्वसाधारण सबैको हितको लागि हो, यो सरकारको लागि अथवा कसैको लागि, प्रहरीको लागि भन्ने होइन। सबैको हितको लागि लकडाउन कार्यान्वयन गर्नुपर्नेछ। लकडाउनको प्रिन्सिपलले के भन्छ भने हरेक व्यक्तिहरू आफ्नो घरमा आफ्नो ठाउँमै बसुन् र तिनीहरू बाहिर निस्किँदाखेरि कन्ट्यामिनेट हुन सक्छन्, केही छुन्छन्, केही टेक्छन् र त्यसबाट यो कोरोनाका जीवाणुहरू लिएर आउँछन्। त्यस कारणले सङ्क्रमित हुन सक्छन् भनेर यो लकडाउनलाई अलिकति प्रभावकारी गर्नुपर्ने अवस्था हो। र यसलाई प्रभावकारी, लकडाउनलाई प्रभावकारी बनाउनको लागि प्रहरी कर्मचारीले भन्नै पर्ने, अरूले चाहिँ त्यसपछि मात्रै सुन्न पर्ने वा मान्न पर्ने भन्ने होइन कि यो सबै नागरिक सबैले आफूलाई जिम्मेवार, मुलुकको जिम्मेवार नागरिकको हिसाबले सबैले यसलाई अवलम्बन गर्नुपर्ने अवस्था छ। तर यदाकदा केही युवा, केही वयस्क, केही व्यक्तिहरू, केही व्यवसायी समेत गैर जिम्मेवार रूपमा प्रस्तुत भएको पाइन्छ र लकडाउनको प्रिन्सिपल विपरीत तरकारी किन्ने बहानामा एउटा दुधको पोका बोकेर 2 किलोमिटर हिँड्ने, एउटा तरकारीको काउली बोकेर चाहिँ 5 किलोमिटर हिँड्ने र यसलाई चाहिँ त्यो बहानाबाजी, घुम्ने बहाना बनाएको, साँझ र बिहानको बेलामा चाहिँ उहाँहरू मर्निङ र इभिनिङ वाक गर्न खोजेको, तरकारी किन्ने भन्दै अथवा अत्यावश्यक किन्ने भन्दै आफ्नो नजिकको पसलबाट नकिनेर पर पर पुग्ने गरेको, यस्ता अवस्थाहरू हामीले देखिराखेका छौँ। अहिलेसम्म हामीले यसरी हेर्दाखेरि 3661 जना मानिसहरूलाई विभिन्न ठाउँमा लिएर नियन्त्रणमा लिएर कारबाही गरेका छौँ र यो कारबाहीलाई हामीले मुद्दाको लाइनमा लानुभन्दा पनि उहाँहरूलाई एकचोटि सचेत बनाएर छोडेको अवस्था हो। सचेत बनाउने कारण के हो भने यसलाई चाहिँ प्रहरीले गरेको सदाशयता हो भन्ने ठानिदिनु हुन, म बुझिदिनु हुन म अनुरोध पनि गर्छु। खास गरिकन हामीले नियन्त्रणमा लिएकोलाई सम्झाइ बुझाउने गरेर छोड्नुको कारण के हो भने ती नियन्त्रणमा लिएका व्यक्तिहरू हाम्रो हिरासतमा राख्दा हिरासतमा रहेका अथवा उनीहरू बिचमा पनि थप थप सङ्क्रमण फैलियोस् नफैलियोस् भन्नको लागि चाहिँ उहाँहरूलाई हामीले अहिलेलाई सम्झाएर छोडेका हौँ। तर उहाँहरूले निरन्तर उल्लङ्घन गरिरहने, लकडाउनको प्रिन्सिपल विपरीत गइरहने, गैर जिम्मेवार बनिरहने र सङ्क्रमण फैलाउने अवस्था सिर्जना गरिरहने, त्यस्तो भएमा प्रहरीले उहाँहरूलाई अलिकति निर्मम भएर कारवाही गर्नुपर्ने अवस्था हुन्छ। अब हामी त्यो मानसिकतामा छौँ र केही व्यक्ति यो लकडाउनलाई के पो हुन्छ र भनेर उल्लङ्घन गर्दै लकडाउन को अवस्थामा समेत घर बाहिर निस्केर भट्टीभित्र छिर्दै बाहिरतिर झगडा गर्दै हिँड्ने केही व्यक्तिहरू, केही कुप्रचार गर्ने व्यक्तिहरू, समूहहरूलाई प्रहरीले कारबाही गरेको छ। हिजो मात्रै पनि सिसुवा एरियामा 7 जनालाई त्यसरी नियन्त्रणमा लिएर कारबाहीको दायरामा लिएको छ। अस्ति मात्रै बैदामको एरियामा त्यो 4-5 जना विरुद्ध मुद्दा दर्ता भएको छ र 2 जना पक्राउ परिसकेका छन्। र यो पक्राउ गर्नुपर्ने थुन्ने अस्तिसम्म अदालत खुलेको थिएन, त्यस कारणले हामी अलिकति संयमित थियौँ। र अब चाहिँ लकडाउन यो हाम्रो लागि होइन, सरकारको लागि होइन, यो हरेक नागरिकको त्यो बाहिर हिँड्दै, बाहिर उच्छृङ्खल गर्दै हिँड्दै, गैर जिम्मेवार बन्दै हिँड्दै हिँड्ने नागरिक समेतको सुरक्षाको लागि अपनाइएको यो एकदमै अत्यावश्यक साधनको रूपमा अपनाइएको यो एउटा तरिका भए हुनाले अहिले सबैले यसको पालना गरिदिनु हुन हामीले अनुरोध गरेका छौँ। यो अनुरोधलाई स्वीकार गर्न नसक्ने, पालना गर्न नसक्ने, गैर जिम्मेवार बनिरहने, सङ्क्रमण फैलाइराख्ने सक्ने अवस्था सिर्जना गरिरहनेलाई अब प्रहरीले अलिकति कडाइका साथ कारबाही समेत गरी यसलाई नियन्त्रणमा ल्याउनेछ। अहिलेसम्म त यो सवारी साधनको दुरुपयोग गर्नेहरू पनि त्यस्तै देखिए। सवारी साधन चाहिँ 2721वटा सवारी साधन समेत लकडाउनको अवस्थामा रहनु पर्नेमा तरकारी किन्न हिँड्ने, एक किसिमको पास लिएर अर्को प्रयोजनमा चलाउने, एक ठाउँ जान्छु भनेर अर्को ठाउँमा जाने, मलामी जान्छु भनेर मान्छे लोड गरेर भाडामा लिएर हिँड्ने, यस्तो किसिमको गैर जिम्मेवार सवारी साधन चालक व्यक्तिलाई पनि, त्यसभित्र सवार व्यक्तिलाई पनि हामी कानुन दायरामा ल्याउनु पर्ने हुन्छ। अहिले यसरी कारबाही गरिएर उहाँहरूलाई सामान्य ट्राफिक जरिमाना गरेर छोडिएको छ र उहाँहरू विरुद्ध जुन व्यक्तिको कारणले सङ्क्रमण समाजमा फैलिरहन्छ त्यस्तो व्यक्तिलाई सदाशयता गरिराख्नुपर्ने हुँदैन। नागरिकको हितको खातिर जे गर्दा नागरिकको सर्वोत्तम हित हुन्छ त्यसको लागि जिल्ला प्रहरी कार्यालय निर्ममतापूर्वक लाग्ने सोचाइमा पुगेको पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र त्यो नगर्नेलाई हामी निश्चित रूपमा हिजोदेखि अलिकति कडाइ गर्न सुरु गरिएको छ फेरि, र अब यसलाई अझ बढी हामीले यसलाई अब मुलुकभर लकडाउनको अवस्थामा हामी रहेकोले अहिले सोसल र फिजिकल डिस्टेन्स कायम गर्नुपर्ने कुरालाई व्यावहारिक रूपमै हामीले यसलाई अभ्यास गर्नुपर्छ भनेर हामीले यो नियमित रूपमा हुने पत्रकार भेटघाट कार्यक्रम पनि हामीले भिडियो कन्फरेन्सको माध्यमले गरेका छौँ। यो अवस्था अन्य अवस्थाभन्दा फरक अवस्था हो, त्यसैले हामीले नै यसमा असल उदाहरण, बेस्ट प्र्याक्टिसहरू, असल अभ्यासका उदाहरणहरू दिन सक्छौँ। त्यसैले अहिले सूचना सम्प्रेषण गर्ने हो, त्यसैले भिडियो कन्फरेन्सलाई हामीले रोजेका हौँ। भिडियो कन्फरेन्स मार्फत यो सूचना सम्प्रेषण गर्ने, मिटिङ गर्ने जिल्ला प्रहरी कार्यालयले यसभन्दा अगाडि पनि थुप्रै पटक हामी बिचमा, हाम्रा कमान्डरका बिचमा चाहिँ भिडियो कन्फरेन्स मार्फत मिटिङ त गरेका छौँ, गरिराखेकै छौँ। र पत्रकारका बिचमा नियमित भेटघाटको कार्यक्रम आज प्रत्येक महिनाको 1 गते गरिन्थ्यो। यो 1 गते चाहिँ हामीले यो पनि भिडियो कन्फरेन्स मार्फत गरेका छौँ। सूचना सम्प्रेषणलाई यो भिडियो कन्फरेन्समा अभिव्यक्त गरेका विषयहरू पनि हामीले रेकर्ड गरेर पनि पठाइदिन्छौँ। यो हामीले सबैलाई यो हार्ड कपी पनि पठाइदिन्छौँ, hard copy, soft copy, soft copy पठाइदिन्छौँ इमेल मार्फत। र यो प्रत्येक व्यक्तिलाई प्रश्न गर्ने अवस्था पनि होस् भनेर हामीले भिडियो कन्फरेन्स गरेका हौँ। र अहिले आज हामीले अपेक्षा गरे अनुरूप 20-40वटा सञ्चारकर्मी साथीहरू आउनुहुन्छ होला भन्ने ठानेको थियो, अलिकति कम आउनुभयो। कतिपय साथीहरूलाई यो भिडियो कन्फरेन्स मार्फत मिटिङ गर्ने कुरालाई अलि नौलो पनि छ, त्यस कारणले यो अभ्यास गर्दै जाँदाखेरि हामी निरन्तर भेटघाट गर्ने अवस्थामा चाहिँ यसलाई अवलम्बन अरू जिल्लाहरूमा, अरू ठाउँहरूमा पनि गर्दाखेरि हामी सोसल डिस्ट्यान्सिङ पनि गर्न सक्छौँ, फिजिकल डिस्ट्यान्स पनि मेन्टेन गर्न सक्छौँ र यो कोरोनाको सङ्क्रमणबाट बच्न सक्छौँ भन्ने हिसाबले यसलाई हामीले अवलम्बन गरेका हौँ। धन्यवाद। म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु व्यक्तिगत तथा जिल्ला प्रहरी कार्यालय कास्कीको तर्फबाट। अब मोटामोटी रूपमा आजको प्रस्तुतिमा यो चैत्र महिना अवधिको वस्तुस्थिति र प्रगति विवरण, चैत्र महिनाका समसामयिक घटनाहरू र अन्य गतिविधिहरू समेटेका छौँ।
2501, sir.
किन यस्तो समस्या हुन्छ कि तेरो नेटको दाजन?
2501, sir.
त्यो छोटो उता लड्छ दाजन।
मोटामोटी अब चैत्र महिनाको 10 गतेदेखि लकडाउन भएको थियो र 10 गतेसम्म र अहिले बिचबिचमा पनि केही घटनाहरू घटे।
11 गतेबाट भयो नि।
यो घटनाहरूले चैत्र महिनामा जम्मा जम्मी 67वटा मुद्दाहरू बने। यसभित्र सबभन्दा धेरै सार्वजनिक हित स्वास्थ्य सुरक्षा सुविधा र नैतिकता विरुद्धका अपराधहरू, अभद्र व्यवहारको अपराध 25वटा छन्, सबभन्दा धेरै त्यो छ। र अब अहिले दुःखको कुरा एउटा चाहिँ त्यो झुन्डी आत्महत्या गर्ने पनि यस पिरियडमा हामीले धेरै घट्छ भन्ने अनुमान गरेका थियौँ, 10वटा चाहिँ भयो। 10वटा आत्महत्याका, झुन्डी आत्महत्याका घटनाहरू भएका छन्। भवितव्य ज्यानको घटनाहरू पनि छन्। यो 10 गते अगाडिको हो, 10 गते पछाडि चाहिँ एउटा मात्रै भएको छ। र ब्याङ्किङ कसुरका छन् 4वटा र लागु औषधका 6वटा छन्। र यसै बिचमा चाहिँ जबरजस्ती करणीका पनि, जबरजस्ती करणी र जबरजस्ती करणी उद्योगका चाहिँ 3टा मुद्दा बने। र यसै बिचमा सार्वजनिक हित विपरीतको अपराध एउटा भयो। नागरिकलाई विपदको अवस्थामा अनेक अनर्गल कुराहरू गरेर दिग्भ्रमित पार्ने काम पनि भयो एउटा भने त्यही विषय चाहिँ फेरि धर्म परिवर्तन सम्बन्धी मुद्दामा पनि विकसित भएको छ। यो एउटा धर्म परिवर्तन को मुद्दा चाहिँ दुईटा मुद्दा दर्ता भएका छन् र दुईटै एउटा स्वदेशी नागरिकले एउटा मुद्दा स्वदेशी नागरिक विरुद्ध र एउटा मुद्दा दुईजना विदेशी नागरिक विरुद्ध छ।
Mike Bravo 15018।
अब अहिले यो चैत्र
पछाडि उता जानुहुन्छ
14 negative, Mike Bravo 15018।
महिनामा कुरा
नआउने त पछाडि सबको हानिरह।
गर्दाखेरि पौष महिनामा 20% वृद्धि भएको चोरी मुद्दा माघ महिनामा 66.67% वृद्धि भयो भने फागुन महिनामा 50%ले कमी भएको मुद्दा। यो लकडाउनको पिरियडमा र चैत्र महिनामा कुनै चोरी मुद्दाहरू दर्ता भएका छैनन् र 100%ले अहिले चोरी मुद्दा नभएको अवस्था छ। चोरीका केसहरू छैनन् र हामी कहाँ त्यसरी आएको छैन। यो एउटा ठिकै अवस्था छ। अर्को फैसला कार्यान्वयन, अदालतबाट भएका फैसलाहरूको कार्यान्वयन गर्ने क्रममा खास गरिकन 10 गतेभन्दा अगाडि हामीले 4जना फरार प्रतिवादीहरू पक्राउ गरेका थियौँ, जसबाट 6,800 नगद जरिमाना असुल गरिएको थियो भने 1 महिना 5 दिन कैद पनि असुल गरिएको थियो, कैद भुक्तान थियो। अब यसमा हामीले यो लकडाउनको पिरियडमा फरारी पक्रेनौँ, किनभने ती कस्ता व्यक्ति हुन्छन्, ती व्यक्तिहरूले फेरि हिरासत मार्फत सङ्क्रमण फैलाउन सक्छन् भन्ने हिसाबले पनि हामीले यो पिरियडमा गरेका छैनौँ। अदालत पनि बन्द भएको कारणले, अदालत खुलेको हुनाले अब चाहिँ वातावरण सहज बनेको छ। अब ट्राफिक कारवाहीमा पौष महिनामा 6300 6301 जना कारवाही गरिएको थियो भने माघमा घट्यो, 5200मा घट्यो। फेरि फागुनमा चाहिँ यो सवारी कसुर गर्नेहरूको सङ्ख्या बढ्यो, 6200 बढ्यो, जसबाट 50 लाखभन्दा बढीको राजस्व असुली पनि भयो। अब चैत्र महिनामा यो निल हुनुपर्ने, किनभने लकडाउनको पिरियडमा निल हुनुपर्ने, अहिले पनि 1600 मान्छेहरूलाई कारवाही गर्न पर्यो। 1600 मानिसहरू कारवाही परेका छन् सवारी चालकहरू, र जसबाट 12,79,500 चाहिँ यो राजस्व असुली भएको छ। सबभन्दा यहाँनिर प्रमुख कुरा चाहिँ चैत्र महिनामा जुन घट्नुपर्ने हो, अलिअलि हामी कहाँ सवारी नियम उल्लङ्घन गर्ने प्रवृत्ति पनि रहेछ भन्ने यहाँ देखिन्छ।
हजुर, सुनिया छ, सुनिया छ, ठिक छ।
हस् हस् हुन्छ।
राजेन्द्र सरको म्युट भएको छ।
सुनिरहेको छ। हजुर, सुनिया छ।
राजेन्द्र सरको म्युट भएको छ, अरूको सुनिन्छ?
एकचोटि टेप गर्नु म्युट।
हजुर सर, मैले सुनिरहेको छु सर।
ए हस्, अहिले ठिक भयो। अब अर्को चाहिँ लागु औषध हो, कास्कीमा सबभन्दा धेरै लागु औषध हो। यसमा चाहिँ मङ्सिर महिनाको तुलनामा पौषमा 140% वृद्धि भएको थियो। पौषको तुलनामा चाहिँ माघ महिनामा घट्यो 16.67%ले, फागुनमा पनि 25% घट्यो। चैतमा फागुनको तुलनामा चैतमा पनि फेरि 60% घटिया छ। चैतमा चाहिँ अलिक स्वाभाविक भयो, सबै घरमा बस्छन्, लागु औषध सेवन कर्तालाई पनि सेवन गर्ने वातावरण छैन र खरिद गर्ने वातावरण पनि छैन अहिले, त्यस कारणले यो घटिया छ। यसै बिचमा पनि अब केही नाइट्रोजन ट्याब्लेटहरू, गाँजा, यो नाइट्रोभेटहरू बरामद भएका छन्। तथापि यो 60%ले फागुनको तुलनामा चैतमा 60%ले घटिया छ। लागु औषधको अहिले अवस्था सुखदै छ अहिले यो हिसाबले हेर्दाखेरि। अब यो बिचमा ब्याङ्किङ कसुरको मुद्दा हामीले 10 गते पछाडि चाहिँ ब्याङ्किङ कसुरको मुद्दा चलेको छैन। 10 गते लकडाउन हुनुभन्दा अगाडि नै चलेका मुद्दा हेर्दाखेरि चैत महिनाभरिमा 3टा मुद्दा, 4वटा मुद्दा दर्ता थिए।
चैत महिनामा। अब यो बिचमा अदालत नखोलेको हुनाले मानिसहरू थुनामै थिए। अदालत खोलेपछि हिजो उहाँहरू धरोटी तिर्न सक्ने तिरेर, तिर्न नसक्नेहरू कारागारमा चलान हुनुभएको छ। अब अर्को चाहिँ अब घटनाहरू यसो हेर्दाखेरि चाहिँ धर्म प्रचार मुद्दाका प्रतिवादी पक्राउ भएका छन्। यो चाहिँ यही 10 गते नै कास्की जिल्ला पोखरा महानगरपालिका वार्ड नम्बर 29 पावर हाउस नजिक रहेको प्रशान्त कटनी मण्डली भन्ने रहेछ। त्यहाँ गरिब निमुखा दुखी सीमान्तकृत मान्छेहरू जम्मा गर्ने अनि त्यसपछि कोरोनाको यो भयावह उसमा चाहिँ कुनै पनि वैज्ञानिक आधार प्रमाण बिना यसलाई चाहिँ फु गरेर ठिक गर्छु, घुँडा टेकाउनुहुन्छ, उ गर्छु, स्वर्गको प्रमाणपत्र दिन्छु भन्दै यावत कुराहरू गरेको थियो। स्वर्गको प्रमाणपत्र दिन्छु, स्वर्गद्वारा सफाइ गरिन्छ भन्ने टाइपको भए हुनाले अब उहाँहरूलाई त्यो युट्युबमा पनि आएको थियो र त्यो अफवाह फैलाएको, झुट्टा भ्रामक कुराहरू सामाजिक सञ्जाल मार्फत पनि फैलाएको भनेर यो सार्वजनिक हित विपरीतको अपराधमा चाहिँ मुद्दा चलेको थियो।
हुन्छ, त्यहाँ आउँछ सबै, अहिले मेलमा आउँछ पुरै।
त्यो चाहिँ अहिले धर्म परिवर्तनको पनि स्वर्ग पठाउँछु भन्ने कुराहरू समेत भएको हुनाले धर्म परिवर्तन सम्बन्धी धर्म सम्बन्धी कसुर र सार्वजनिक हित स्वास्थ्य सुरक्षा सुविधा र नैतिकता विरुद्धको कसुर अन्तर्गत मुद्दा दर्ता गरेर अहिले अनुसन्धान अगाडि बढाइएको छ। यो मुद्दा अदालतमा छ, जिल्ला अदालतमा विचाराधीन छ अहिले। ती व्यक्ति चाहिँ केशव आचार्य, जिल्ला जुम्ला सिन्जा गाउँपालिका वार्ड नम्बर 1 स्थायी घर भएर अहिले कास्की पोखराको वार्ड नम्बर 32 को खुदी भन्ने स्थानमा बस्नुहुन्छ।
पर्दैन कि मैले त्यो मेलमा आउँछ क्या।
32 वर्ष उमेरका बिए पास गरेका पास्टर 10 गते पक्राउ गरिएको र अहिले हाम्रो हिरासतमा हुनुहुन्छ उहाँ। 2 नम्बर घटनामा धर्म प्रचार मुद्दाका प्रतिवादी पक्राउ गरिएको छ। यसमा के थियो भने यही चैत्र
रिपोर्ट मात्र गर्ने हो, केही गर्नु
11 गते बिहान 9 बजेको समयमा कास्कीको वार्ड नम्बर 15 स्यानी मजुवा वसुन्धरा मार्गमा विभिन्न घर घरमा जाँदै धर्म परिवर्तनका लागि विभिन्न सामग्री पनि बाँड्ने र भिडियो प्रदर्शन पनि गर्ने अवस्थामा चाहिँ दुईजना अमेरिकन नागरिकहरू 41 वर्षको ह्युगली र 38 वर्षकी काराम क्रिस्टल लीलाई पक्राउ गरी कानुनी कारबाही अगाडि बढाइएको थियो। यो लकडाउनको पिरियड भएको हुनाले उनीहरू अलि अगाडिकै अवस्था थियो र उनीहरू धरोटीमा छुटेका छन् र मुद्दा टुङ्गिएको छैन। यो ह्युगली अमेरिकन नागरिक हुन्, पासपोर्ट नम्बर त्यहाँ छ, 41 वर्षका, 12 कक्षा पास गरेका, चस्मा सम्बन्धी काम गर्दा रहेछन्। 4 गते पक्राउ परेको, अहिले उसमा धरोटीमा निस्किएका छन्। दोस्रो अभियुक्त चाहिँ कारम क्रिस्टल ली, उनी पनि अमेरिकन नागरिक हुन्, 38 वर्षे, ग्राफिक डिजाइनर। यी दुईजना सँगै हिँडेको अवस्थामा पक्राउ गरिएको थियो। अब अहिले कोभिड-19को सङ्क्रमणको अवस्था भएको हुनाले हाम्रो प्रमुख ध्यानाकर्षण र हामी चाहिँ अलिक धेरै यो कोभिड-19 विरुद्धको प्रचार प्रसार सचेतनामूलक कार्यक्रमहरूमा माइकिङ गर्ने, पोस्टरहरू राख्ने, विभिन्न ठाउँमा चाहिँ नागरिकहरू भेला जम्मा गरेर गर्ने पनि गरेका छौँ।
कार्यक्रम।
अर्को सुरक्षा सामग्री वितरण भनेर प्रहरी कर्मचारीलाई एक नम्बरमा यो पिपिई लगायतका स्वदेशमा विदेशबाट समेत हामीले पिपिई अलिकति झिकायौँ। पिपिई प्रहरी कर्मचारीहरूको लागि खास गरिकन घटनास्थलमा जानुपर्ने प्रहरी कर्मचारीहरूले त्यो पिपिई नलाइकन लास लगायतको कुराहरू नछुनु नै भनिएको छ। खास गरिकन घटनास्थलमा लाससित छुन पर्ने काम भएको शोक अफिसर लगायतका अनुसन्धान अधिकृतहरूलाई पिपिई लगाएर गर्ने भनेका छौँ। पिपिई एउटा त ओभरअल भयो, अर्को सामान्य पिपिई चाहिँ ग्लोभ्स, मास्क, सेनिटाइजर र सिल्ड, त्यो चाहिँ हामीले फिल्डमा खटिने प्रहरी कर्मचारीहरूलाई दिएका छौँ। जिल्ला प्रहरी कार्यालयमा पनि त्यो किसिमको सुविधा सबैलाई अनिवार्य रूपमा भित्र प्रवेश गर्नुपर्ने अवस्थामा त्यो सबै सरसफाइका उपायहरू अवलम्बन गरेर भित्र छिर्ने बनाएका छौँ। त्यसपछि यो लकडाउन कार्यान्वयनको लागि विभिन्न ठाउँमा जाने नागरिकहरूलाई भेला जम्मा गर्ने, उनीहरूलाई 1 मिटरको फरकमा राखेर गरिएको छ। अहिले अलिअलि के के ठाउँमा राहत वितरणको समस्या थियो। राहत वितरणमा अलिकति स्थानीय वडाहरूले को अलिकति व्यवस्थापनको कमजोरी भइरहेको अवस्था थियो र उहाँहरूले त्यो बिस्तारै सुधार पनि गर्दै जानुभएको छ। अहिले त्यसमा प्रहरीलाई नबोलाइकन गरिएको अवस्थामा कहिलेकाहीँ समस्या पनि भएको थियो। अहिले प्रहरीलाई बोलाइएको पनि छ र हामी त्यहाँ जाँदाखेरि 1 मिटरको फरकमा रहने गरी, मिक्सअप नहुने गरी राहत वितरण भएको छ।
र अनुगमन र कालोबजारीलाई पनि निरन्तर रूपमा सहायक छिडियो को नेतृत्वमा हाम्रो प्रहरीहरू पनि खटिएको छ। त्यसमा हामीले अब दुई तिनवटा टोली पनि खटाएका छौँ। अब खास गरिकन पेसेन्ट ट्रान्सफर गर्ने, पेसेन्ट रिसिभ गर्ने र अब पछि त्यस्तो सम्भावित लास बन्ने अवस्थामा पनि त्यहाँसम्म हेर्नेसम्मको हाम्रो तयारी जिल्ला प्रहरी कार्यालयले गरेको छ। पिपिई पनि त्यही प्रयोजनको लागि पनि हामीले स्ट्यान्ड बाई राखेका छौँ। कालोबजारीमा 4वटा मुद्दाहरू दर्ता भएका छन् र ती मुद्दा जरिमाना भएर विचाराधीनै छन्। अत्यावश्यक सामग्रीको आपूर्तिमा चाहिँ हामीले सहयोग गर्ने, खास गरिकन तरकारीहरू नहोला भनेर तरकारी वितरण गर्ने ठाउँहरूमा हामीले त्यहाँ पनि प्रहरी खटाएका छौँ। खास गरिकन पृथ्वी चोकमा तरकारीको होलसेल मार्केट हुने हुनाले त्यहाँ बिहानै 4 बजे हामीले खटाउँछौँ प्रहरी कर्मचारीहरू र त्यहाँ लाइन लगाएर बाहिर 25 जना, एकचोटिमा 25 जना छिर्नुहुन्छ र बाहिरै लाइन लगाएर बस्नुहुन्छ र त्यसरी क्रमशः छिराएर त्यो खरिद गर्ने वातावरण बनाएका छौँ। एउटा अर्को होलसेल मार्केटहरू जस्तो भाटबटेनी र यो सेलवाइज लगायतका चाहिँ त्यहाँ हामीले समुदाय प्रहरी साझेदारीका कार्यक्रम पनि चलाएका छौँ। त्यहाँका कामदारहरू कर्मचारीहरूलाई सचेतनात्मक कार्यक्रम पनि चलाएका छौँ। ठुला मार्केटहरूमा उहाँहरूलाई आउजाउको वातावरण बनाएका छौँ। स्वास्थ्यकर्मीहरूलाई पनि आउन जान गरेका छौँ। 24 घन्टा चाहिँ औषधि पसलहरू 24 घन्टा खुल्ने र अरू खाद्यान्न लगायतका खाद्यान्न तरकारीहरू चाहिँ बिहान 6 बजीदेखि बेलुकी 6 बजीसम्म दिनभरि खुल्दाखेरि बिहान 6 देखि बिहानभरि दिनभरि साँझसम्म 6 बजीसम्म खुल्दा पर्याप्त किन्ने समय हुन्छ र मान्छे टहलिँदै बाहिर हिँड्ने कुरा चाहिँ त्यसलाई दिनु हुँदैन भन्ने किसिमले त्यो एउटा तरकारीको एउटा दुधको पोका किनेर 2 किलोमिटर हिँड्ने, एउटा तरकारी बन्दाकोपी किनेर 4 किलोमिटर हिँड्नेसम्मका देखिया हुनाले बेलुकी चाहिँ 6 बजे पछाडि चाहिँ अझै टहल्ने कुरा नहोस् भन्नको लागि चाहिँ त्यसमा हामीले अलिकति नियन्त्रण गरेका छौँ 6 बजे पछाडिलाई खास गरिकन। तर औषधि पसलहरू चाहिँ खुल्छन्। र पासको दुरुपयोग गर्ने, अब पासको थुप्रै दुरुपयोग भएर रहेछ। विभिन्न बहानामा पास लिने, मृत्यु संस्कारको लागि भनेर पनि पास लिने र पासको दुरुपयोग गर्ने, बिरामी ल्याउनु छ भनेर पास लिने र बिरामी ल्याउने गाडीमा चाहिँ मान्छे हायर गरेर भाडामा मान्छे ओसार्ने पनि भइरहेको रहेछ। त्यसको चाहिँ दुरुपयोग गर्ने थुप्रै छन्। झन्डै 300 प्लस मान्छेहरूलाई कारवाही गरिएको छ। एम्बुलेन्स दुरुपयोग गर्नेलाई, एम्बुलेन्समा मान्छे भाडामा बोक्नेहरूलाई पनि कारवाही गरिएको छ। हस्पिटलहरूमा अनुगमन गरेर यो सेवा प्रवाह गर्दा आनाकानी गर्ने एम्बुलेन्स चालकहरू, हस्पिटलहरूलाई पनि उहाँहरूलाई एउटा सचेतना गराइएको छ, उहाँहरूलाई वार्निङ पनि दिएको छ र अहिले चाहिँ मोटामोटी रूपमा सुधारिएको अवस्था भएको पाइएको छ। यसमा कोभिड-19 विरुद्धको सचेतनामूलक कार्यक्रम सामाजिक सञ्जालको प्रयोग मार्फत पनि गरिएको छ, माइकिङ गरिएको छ, पर्चा पम्पलेट वितरण गरिएको छ र खास गरिकन सबै प्रहरी कार्यालयहरू र यो नाकाहरू, कोत्रे नाका, छोरेपाटन र नौडाँडामा हाम्रा हेल्थ डेस्कहरू छन्। त्यहाँ कर्मचारीहरू पिपी सहितका कर्मचारीहरू हुन्छन् र त्यहाँबाट कास्की जिल्लाको महानगरपालिकाको उपस्थिति अलिकति पर्याप्त हुनुपर्ने भएको छैन। यता कोत्रेमा तनहुँको सक्रियता छ, तनहुँको महानगरपालिकाले सक्रिय रूपमा आफ्नो स्वास्थ्यकर्मी पठाएको छ। हाम्रो छोरेपाटनमा कास्कीको कहिलेकाहीँ जान्छन्, कहिलेकाहीँ महानगरपालिकाको कर्मचारीहरू नियमित त भएको छैन, त्यसमा हामी गरिरहेछौँ र सरसफाइ र सावधानीका उपायहरू अपनाउनलाई हामी सबैलाई आग्रह पनि गरेका छौँ यो हेल्थ डेस्कहरू मार्फत। अब अर्को यो सुरक्षा सामग्री वितरण भनेर सुरु सुरुमा पनि हामीले गऱ्यौँ। सुरक्षा सामग्रीहरू वितरण गर्ने र सरसफाइका कसरी गर्न सकिन्छ भन्ने केही सचेतनात्मक कार्यक्रमहरू गरिएको थियो 10 गतिभन्दा अगाडि नै, त्यसका केही झलकहरू यहाँ छन्। त्यसपछि यो लकडाउन कार्यान्वयनको लागि चाहिँ क्वारेन्टाइन स्थापना गरिएको भनिएको र क्वारेन्टाइन प्रभावकारी नहुँदाखेरि अलिकति त्यसमा हामी सक्रिय हुनु परेको थियो। अहिले 11वटा मा 5वटा क्वारेन्टाइनमा 47 जना बसिसकेका थिए। 11वटा टोटल क्वारेन्टाइन भन्थे, 5वटामा 47 जना मान्छेहरू बसेका थिए। अहिले चाहिँ सम्पूर्ण क्वारेन्टाइनमा कोही पनि मान्छे छैन, सबै डिस्चार्ज भएर गइसक्नु भएको छ। 14 दिन प्रवेश गरिसके पछाडि स्वास्थ्य परीक्षण गरेर सबैको नेगेटिभ आएमा, एउटाको नेगेटिभ आएर हुँदैन, एउटाको नेगेटिभ आयो, एकजना मात्रैको पोजिटिभ आयो भने सबै राख्न पर्ने, सबैको नेगेटिभ आए मात्रै उहाँहरूलाई पुनः 7 दिन फेरि होम क्वारेन्टाइनमा बस्ने गरी सुरक्षित तवरले बाहिर पठाइएको छ। र एकजना यो रूपामा चाहिँ क्वारेन्टाइनमा मृत्यु भएको अवस्था थियो।
तर उहाँको सब भइसके पछाडि पनि परीक्षण पठाएको लागि स्वाब पठाइएको थियो र त्यो नेगेटिभ आएको थियो। अब अहिले 7वटा अस्पतालमा 100वटा बेड क्षमता भएको आइसोलेसन बेड स्थापना भएको छ। त्यसमा निरीक्षण पनि गरिएको छ र आइसोलेसनमा कोही सङ्क्रमित भर्ना हुन परेको अवस्था छैन।
एकचोटि कोही आउनुहुन्छ भेटौँ।
अब अर्को लकडाउन उल्लङ्घन गर्दै हिँड्ने चाहिँ 3661 जनालाई विभिन्न ठाउँमा तत्त स्थानमा, पहिला पहिला त अलि सुरु सुरुमा हामीले रङ्गशालामा जम्मा गर्ने गरेका थियौँ, त्यहाँ पनि फेरि गाडीमा लोड गर्दाखेरि त्यहाँ भिड बढ्ने भयो, त्यहाँबाट फेरि सङ्क्रमण फैलिएला कि भन्ने चिन्ताले अहिले हामीले एउटा हुक बनाएका छौँ। त्यो हुकले चाहिँ त्यसले नियन्त्रणमा लिएर फेरि त्यो नजिकको पाएक पर्ने सार्वजनिक स्थलमा उहाँहरूलाई राख्छौँ र त्यसरी उहाँहरूलाई त्यहीँनिर सचेतना गर्ने गरिएको छ। त्यस्तै लकडाउन उल्लङ्घन गरी हिँड्ने 36वटा चार पाङ्ग्रे सवारी साधन र 2721वटा दुई पाङ्ग्रे भने मोटरसाइकलहरूलाई नियन्त्रणमा लिई कारवाही गरिएको छ। क्वारेन्टाइन स्थलको सुरक्षाको लागि प्रहरी कर्मचारी खटाइएको छ। अब यो पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको ल्याब सुरक्षा, त्यहाँ ल्याबमा पनि विभिन्न जिज्ञासा राख्दै यसो के रहेछ भन्ने हेर्ने, हाम्रो त अब बम डिस्पोज गर्ने ठाउँमा पनि मान्छेको भिड लाग्छ, त्यो ल्याबमा पनि त्यो भिड लाग्ने, सामान्यदेखि गर्ने मान्छे सबै मान्छेहरूको भिड लाग्ने हुनाले ल्याब सुरक्षार्थ पनि प्रहरीहरू खटाइएको छ। यो लकडाउनको भयो।
हर पलको सहयात्री मेरो साथी टिभी।